टोकियोमा अहिले ओलम्पिक हुँदैछ। त्यसको लागि चाहिँ हाम्रो दुईजना खेलाडी चाहिँ नि ओलम्पिक वाइल्ड कार्डको लागि सिफारिस गरेका खेलाडीहरू हुन्। यिनीहरूको ट्रेनिङ चाहिँ नि विगत धेरै अगाडिदेखि नै ट्रेनिङहरू सञ्चालन भइरहेको थियो। बिचमा कोभिडले गर्दाखेरि पहिला पनि हामीलाई असर गरेको थियो र हामीले त्यतिखेर पनि यो सामाजिक दूरीदेखि लिएर भौतिक दूरी अनि सबै चिजहरू प्रोटोकलहरू मिलाएर हामीले प्रशिक्षण गर्दै आएका थियौँ। र बिचको पिरियडमा चाहिँ जुन खालको एउटा कोभिड नभइसकेपछि हामीले धेरै मान्छेहरू राखेर ट्रेनिङहरू गऱ्यौँ र फेरि अहिलेको अवस्था चाहिँ अलिक जटिल भएको छ। त्यही कारणले गर्दाखेरि अहिले हामीले फेरि दुईजनालाई मात्र राखेर चाहिँ हामीले यो प्रशिक्षणहरू गरिरहेका छौँ। अब टोकियो ओलम्पिक तपाईँको धेरै समय छैन, 1.5-2 महिनापछि स्टार्ट हुन्छ। तैपनि अब हाम्रो खेलाडीहरू चाहिँ अहिलेसम्म छनौट चाहिँ भएको छैन। क्वालिफाइङ राउन्डका विभिन्न चरणहरू बाँकी छ। यो जुनको 10 र 11मा चाहिँ हाम्रो क्वालिफाइङ म्याचहरू छ। त्यसपछि त्यो सके लगत्तै फेरि हाम्रो वाइल्ड कार्डको लागि पनि हाम्रो खेलाडीहरू नोमिनेसन हुनसक्छ। त्यही कारणले गर्दाखेरि अब त्यसको लागि ओलम्पिक सरिहालेको छैन। ओलम्पिक यस्तो विषम परिस्थितिमा पनि गराउँछौँ भन्ने खालको जुन खालको एउटा आइओसीदेखि लिएर जापानको जुन आयोजक कमिटीले चाहिँ त्यो अनुसारले चाहिँ तयारी गरेको अवस्था छ। र हाम्रो नेपाल ओलम्पिक कमिटीले पनि हामीले लामो समयसम्म प्रशिक्षण गऱ्यौँ, यो प्रशिक्षणलाई ब्रेक गर्नुहुन्न, यसलाई चाहिँ कन्टिन्युटी गर्नुपर्छ र त्यसकै आधारमा चाहिँ हामीले चाहिँ प्रशिक्षणहरू गरिरहेका छौँ। विभिन्न अहिले जुन खालको प्रोटोकलहरू छ त्यो अप्नाएर चाहिँ हामीले चाहिँ यो प्रशिक्षणलाई रोकेका छैनौँ।